हालिन्छ नि त।
दाइ म अब एउटा कुरा थाहा छ, दाइले कानेर कुट्नुहुन्छ भनेर त्यही भएर यो बाघको ज्याकेट लगाएर आएको, खुट्टादेखि माथिदेखि तलसम्म ढाक्यो। अझै बढी भयो भने यो लाउँछु, अझै बढी भयो भने यो पनि, अझै बढी भयो भने कुनै लाम टोक्छु।
एउटा कुरा, ज्याकेटले राम्रोसँग जाडो त छेक्दैन, हड्डी भाँचिने गरी हाने चिज ज्याकेटले छेक्छ?
दाइ कतिवटा हड्डी हुन्छ अरे मान्छेको शरीरमा? 100 कतिवटा? कतिवटा? कसले पढाएर रहेछ? हेल्थ पढाएको मानिसको शरीरमा कतिवटा हड्डी हुन्छ? 210। कति? 206।
यस्तो यस्तो मान्छेको शरीरमा 206वटा हड्डी हुन्छ, मसँग नभेटिन्छ, मसँग भेटे फेरि बढ्छ।
सबै फेल। त्यही त 206वटा हड्डी मान्छेको शरीरमा सकुशल भयो भने हो। त्यो हड्डी भाँच्यो भने कति हुन्छ? 206 दुना 412वटा हड्डी। दाइ 412वटा हड्डी राख्ने ठाउँ त छैन शरीरमा।
त्यही भएर अहिले एक्सनको कुरा नगरौँ होइन।
त्यही त एक्सनका कुरा नगरौँ। यो मान्छेको जात लड्ने भड्ने कुरा भन्ने बित्तिकै जिस्किहाल्ने, लडाउने। हामी पहिला पहिला दाइ सानैमा ल कसले जित्छ कसले जित्छ ल ठोक ठोक ठोके ठोके भन्दा दुईटा सानसानो केटाकेटीलाई लडाएर विपत्तै कार्ने केटाकेटीको काम हो यो। हेलमेट ला भनेर दिने।
तर मलाई यसै गरी महोत्सवमा गाउँहरूमा कहिलेकाहीँ सुटिङमा जाँदाखेरि पनि एउटा मजा लाग्छ क्या, हरेक गाउँमा एउटा निखिल उप्रेती हुँदो रहेछ। त्यो गाउँको सबभन्दा बदमास र उफ्री पाफ्री गर्ने जो हुन्छ नि त्यसको नामै निखिल राख्दो रहेछन् कि।
हो, जसले चाहिँ आगोमा उफ्रियो उसको नाम निखिल, जो डोरीमा हिँड्यो त्यसको नाम निखिल। कोही छ यहाँ म निखिल उप्रेती हुँ भन्ने? कोही छ? भाइ हो? हो, ल स्टेजमा हो। दाइ एउटा निखिल उप्रेती यहाँ पनि छ। को छ? को छ निखिल? ल एकैछिन दाइ, एकैछिन है।
ए ल यता धेरै छन् निखिल भाइहरू,
यहाँ आमा हराएको सूचना भन्छु दाइ। यति राम्रो बच्चाको आमा हराउने कहाँ हुनुहुन्छ? बाबु नरौ बाबु, तिमी भेट्यौ बाबु, तिमीले आमा हराएकी आऊ। बोर्डिङबाट दिदीसित आएकी हौ। आमा खै? आमा हराएको सूचना तिम्रो हो, दिदी रहेछ ऊ अगाडि। दिदी कति राम्री बहिनी छोडेर तिमीलाई नाकको सिकान चाहिँ पुछ्देऊ है, आमा चाहिँ गुमाउनु। दाइ आमा पनि भेटिनु भयो छोरी हराएको।
सबै भेटिन्छ।
ओके, को छ निखिल दाईको स्टन्ट गर्न? को छ? म चाहिँ दम दिएर आयो है। साँच्चीकै हो? साँच्चीकै हो। फेरि त्यो स्टेजमा आउने फोटो खिच्न लागि होइन नि फेरि, यहाँ दम दिने मान्छे हो। ल ल दाइ एउटा पातले केटो आयो, अर्को निखिल आयो। ल के गर्ने? दाइको कुन चाहिँ एक्सन मनपर्छ?
ल मेरो कुन चाहिँ एक्सन मन परेको छ त्यो गरेर देखाउन सकिन्छ?
त्यति त सकिँदैन, तपाईँले गरेको चाहिँ मलाई मन लाग्छ।
Thank you, thank you, thank you.
मन त सबैलाई लाग्छ हो कि होइन? गरेर देखाउनु ल, गरेर देखाउनु भाइ, ल गरेर देखाउनु दिने एकचोटि।
होइन होइन ठिक छ। जुन होइन एक्सन भन्ने सानो मिस्टेक हुँदाखेरि फेरि फ्र्याक्चर हुने सम्भावना ज्यादा हुन्छ।
ओके,
रमाइलोको टाइममा चोट लाग्ने चिज नहोस्।
मलाई के पर्यो? मलाई के पर्यो सचिवज्यू? पर्छ। म अँध्यारोमा रुमाल लिएको थिएँ। ल भाइ धन्यवाद, जोरदार ताली बजाइदिनु होला। हुन पनि हो, एक्सन भन्ने चिज धेरै कुराहरू, स्टन्ट भन्ने चिजहरू धेरै कुराहरूको व्यवस्थापनका बावजुद त्यो गरिन्छ।
पक्कै पनि, पक्कै पनि
कहिल्यै पनि हामी सात तलाबाट निखिल दाईले त्यतिकै हाम फाल्नु भएको होइन, त्यसलाई पनि धेरै कुराहरूको म्यानेज गरिएको थियो, धेरै कुराहरूको व्यवस्था गरिएको थियो। उहाँ माथिबाट खस्दा उहाँको दम हो, त्यो खस्नु दम हो, तर उहाँलाई सुरक्षा गर्नको लागि सुरक्षा नीतिहरू धेरै अपनाइएको हुन्छ। त्यसैले हरेक स्टोनहरूका पछाडि सुरक्षाका सतर्कता अपनाइएको हुन्छ। त्यसैले हामी कुनै पनि स्टोनहरू अचुवातालले नगरौँ।
छिटो जोसमा आएर कुनै पनि स्टन्टहरू गर्नु हुँदैन। त्यसै पनि हामी नेपाली वीर हौँ भन्ने नाम छँदैछ नि होइन, ढुक्क हुने हो नि।
त्यही त दाइ, हो त्यही त वीर हो भन्ने
परेको अवस्थामा जो पनि निखिल हुन्छ
हो हो नि।
होइन, अप्ठ्यारो पऱ्यो भने जो पनि निखिल भइदिइहाल्छन् नि, क्षमता हुन्छ नि भित्र सबैमा।
अहिले ओके, दाइलाई निखिल दाईको उल्टो हान्ने हो। ल सानो निखिल उप्रेतीलाई हान्ने रे। मलाई
यदि जिम्नास्टिक गरिराखेको हो भने मात्रै गरौँ है, नत्र चोटपटक नलागोस् भन्ने मेरो सोचाइ हो।
ल जोरदार ताली बजाइदिनु होला सानो। तर भाइ
ल मेरो रिप्रेजेन्ट भाइले गर्दैछ है। यस, गुड गुड,
वाह, जोरदार ताली, ताली परेका। अब निखिल दाइले देखाउनै परेन नि यो एक्सनहरू।
thank you. वास्तवमा मेरो सुरुवात यस्तैबाट नै भएको है। हामीले त अझ त्यतिखेर स्टेज पनि पाएको थिएनौँ, हामी त खेत र खेतको आलीबाट यसै गरी जम्प गरेर सुरुवात भएको हो। Good good good. धेरै छेउ पुग्यो। कहिलेकाहीँ एक्सन गर्दा गर्दै ज्यादा जोसमा आइन्छ। बाबु
बाबु खुट्टा डायलग भन्ने
मेरो नाम गणेश हो, दौड कान्छी प्रदेश है। के
यहाँ अरूको सातो उडोस् नउडोस्, भगवान कसम मेरो सातो त उड्ने भयो। दाइ हेर्नुहोस्, यो एक्सन भन्ने बित्तिकै एक त मेरो त्यसै सातो जाने। आज एक्सन नायकलाई के स्टेजमा उतार्दा म हात जोड्छु, यो बिना तले एक्सनका नाममा रियाक्सन चाहिँ नदेखाऊ। सबभन्दा राम्रो कुरो अब यहाँ अगाडि हिरो आउनु भएको छ, दाइलाई सबभन्दा मनपर्ने डायलग कुनै फिल्मको डायलग थाहा छ?
मलाई मनपर्ने, अब मैले फेरि पनि अघि भनिसकेँ, भैरवको सिक्वल आउँदैछ भैरव इन भ्याली, र फर्स्ट भैरवको नै म डायलग भनिदिन्छु है त।
ओके,
देशको लागि न मर्न डराउँछ न त मार्न नै। इन्सपेक्टर अफ पुलिस डिपार्टमेन्टकै headache, fully violent, criminal minded, 100% mental.
Wow,
अब आउने भैरवमा त्यो मेन्टलपन चाहिँ बाँकी नै छ है।
हौ दाइ एउटा कुरा, तपाईँ एक्सन
दर्शकहरूले मलाई जहाँसम्म लाग्छ मन जित्न सफल हुन्छ होला। खास भन्ने हो भने यस्तो हुँदो रहेछ, त्यो धेरै फिल्महरू गरेपछि अनि डायलगहरू बिर्स। यतिखेर मलाई खलनायकको त्यति याद छैन, मलाई याद भइरहेको एउटा अर्को नि भनिदिन्छु। कसैको दाई कसैको भाइ, मेरो बहिनीको एकमात्र निखिल दाई। सायद यो एउटा याद छ मलाई। खलनायकको मलाई एक्ज्याक्टली यतिखेर याद छैन है, मलाई याद भयो त किन नभन्ने।
ओके,
मलाई पनि त जति सक्दो धेरै डायलग सुनाइदिउँ होइन दर्शकहरूलाई, रमाइलोको लागि आएको, तर मलाई याद छैन ट्याक्कै, मलाई त्यो कोडिङहरू याद छैन।
जस्तो कस्तो हुन्छ भने सबै कुराहरूको दाइले अघि नै भनिसक्नुभयो नि, अलि धेरै कण्ठ गर्ने बानी दाइसँग रहेनछ क्या, त्यही भएर त्यो डायलग कण्ठ भएन। त्यसैले दाइलाई चाहिँ एक्सनको डायलग चाहिँ आउँछ। एक्सन नायकलाई प्रेम भावले जस्तो मानौ दाइलाई, म केटी भयो भने त फिलिङ्स नआउला होइन, यो कुरा सुन्नुहोस् है राम्रोसँग। दाइले अब दाइले एउटा केटीलाई प्रपोज गर्नु पर्यो, ल म केटी ल्याइदिउँ अगाडि, म भयो भने चाहिँ केटी ल्याउँ।
अब भीमलाई नै केटी सम्झ्यो भने त केटीसँगै फिलिङ्स आउँदैन फेरि पछि पनि होइन। र यदि भीम नै केटी हुने हो भने, यदि भीम नै साँच्ची नै केटी हुने हो भने मेरो प्रपोज गर्ने तरिका यस्तो हुन्छ, मलाई मन पराउने नपराउने, फुल एन्ड फाइनल यही गरिहालौँ, नत्र भने महाभारत गर्नु पऱ्यो भने म तयार छु। के हो ल सोचिहाल्नु ल, यो हुन्छ है फेरि ऊ हुने हो भने
भगवान कसम म चाहिँ हुन्न, सक्यो मेरो, म हिरोनी नै ल्याउँछु दाइ, हिरोनी नै ल्याउँछु। ए राम्ररी यहाँ अप्सरा बस्नु भएको छ, यता आउनुहोस् त, निखिल दाइको बनिदिनुहोस् त, बुढी चाहिँ नभइहाल्नु है, त्यो मोबाइलको ठाडो दिनु कि धन्नारले समात्नुहुन्छ। अगाडि आउनुहोस्। अब उहाँ चाहिँ ताली बजाउनु, कति राम्री मान्छे ल्याएको छु, निखिल दाइको जोडी मिल्छ नि है। यसो चस्मा खोलिदिनु त कस्तो देखिनु हुँदैछ। आइज मर्ची। अब मैले मन पराउने ठाउँमा निखिल दाइलाई हात लगाउँदैछु। दाइ यता आउनु न, यता कहाँ भागे? अब दाइ फेरि डरले हेर्नु, एक्सन नायक भने एक्सन नायक, प्रेम प्रस्ताव राख्नु भने डरले भागिहाल्नु।
साँच्ची नै भन्यो भने मलाई डर लाग्छ है, मेरो सबभन्दा कमजोरी पनि त्यही नै हो। It's okay.
दाइलाई एक्सन चाहिँ खुब आउँछ होइन, एक्सन चाहिँ फिल्ममा उफ्रने, डायलगबाजी गर्ने, हेडाक सेडाक गर्ने, मान्छे प्राकप्रुक पार्ने। अघि म धन्नै खुब सेफ्टी फ्लाइट होइन दाइ, तपाईँको अगाडि एउटी अप्सरा छिन्, बितरामा परेकी छिन्, निखिल उप्रेती खोज्दै आएकी छिन्। निखिल उप्रेती निखिल उप्रेती भन्दा भन्दा उनी सिकुटी भइसकिन्। त्यो बिचरालाई बचाउने जिम्मा तपाईँको। उसको प्यारलाई कसरी जीवित गर्नुहुन्छ तपाईँले? उसलाई प्रेम, उसले तपाईँलाई धेरै माया गर्छ, तर तपाईँले उसलाई चिन्नु पनि हुन्न, उसलाई तपाईँ जान्न पनि हुन्न, तर उसको प्रेमलाई तपाईँ कसरी एक्सेप्ट गर्नुहुन्छ?
म भन्छु नि, प्रेमलाई एक्सेप्ट होइन, प्रेमलाई एक्सेप्ट गर्ने भने चुपै लाएर बसेर हो नि त।
नबोल है नानी, तिमी चुप लाएर बस।
म पनि हेरेर हेर्नु जति राम्रो प्रेम के होला होइन, बोल्नु भने त फट्याइ हो।
फकाउने भने क्या दाइ, फकाउने क्या, चुप लाएर त म पनि हेरिरह, अघिदेखि हेरिरह। राम्री छन्, अलिअलि दाँत अलि उठाएर छ।
प्रेम छ भने चुप लगाएर बस्दा नै हुँदो रहेछ नि त। त्यो बोलेर प्यार प्यार गरेर कहाँ प्रेम धेरै हुने हो त, त्यो त फट्याइ हुन्छ।
दाइ दाइ यो हेरेर पुगेन अरे क्या यिनको प्यारलाई, यिनलाई फकाउनु पर्यो रे, यिनलाई I love you भन्नु पर्यो रे के। कसरी I love you? सिधै I love you नमान्नु है, अलि बोल्नु
अनि अघिको स्टोरीमा मिलेन फेरि। अघिको स्टोरीमा के थियो, म चिन्दिनँ, उहाँले मलाई खोज्दै आएको
हो, खोज्दै आएको, खोज्दै आएको,
अनि खोज्दै आएको, खोज्दै आएकोले भन्ने कि मैले भन्ने?
खोज्दै आयो, तपाईँलाई थाहा छ यसले मलाई माया गर्छ। अब यसको माया
त्यो त मैले अघि भनिसकेँ, म सबैलाई माया गर्छु, त्यो त मैले सबैसँग भनिसकेँ मैले।
कुरो मैले नबुझायो कि दाइले नबुझायो, मेरो त टाउका नभएको जुम्रा चाया सबै एकैचोटि चिलायो। तिमीले प्रेम प्रस्ताव राख न दाइलाई, कसरी एक्सेप्ट गर्नुहुन्छ हेरौँ है त। आउँछ
त्यो पनि मैले जवाफ दिइसकेँ, म जहिले पनि I love you to. जसले मलाई प्रेमको प्रस्ताव राख्छ जवाफ जहिले पनि छ I love you to.
दाइलाई फसाउने कुनै आइडिया छैन देऊ त, दाइ नफस्ने भयो, एउटा केटी भिडाइदेऊ त नि भनेको दाइ।
होइन भीम, नफस्ने भए नभन्नु, म अलरेडी फसेकै व्यक्ति हो भन्दा चाहिँ के फरक पर्छ त? मलाई प्रेममा पर्नै पर्दैन, अलरेडी नै प्रेममा परिरहेको मान्छेलाई कति पार्ने, अलरेडी डुबे मान्छेलाई अझ डुबाइदिइराख्ने।
त्यो पनि हो। होइन दाइ, त्यो सबैमा गर्ने प्रेम र यिनलाई गर्ने प्रेम अलिक फरक गरिदिनु न एकैचोटि।
होइन, प्रेममा फरक हुँदैन, यो चाहिँ झुट हो कि चाइनिज टाइपको प्रेम लिएर आउनु पर्यो होइन, त्यो टिक्दै नटिक्ने।
चाइनिज दाइ दाइ त्यो चाइनिज टाइपको प्रेम त नगर्नु, त्यो छ्याङछ्याङ छुङछुङ ख्याङछ्याङ फुङछुङ। आज छ्याङछ्याङ छुङछुङ हुन्छ, भोलि फ्याङछ्याङ फुङछुङ हुन्छ त्यो चाइनिज लभ। दाइ जापानिज लभ गर्नु पर्यो, जापानिज जे चाहिँ पनि जापानिज ब्रान्डेड भन्ने हुन्छ, जापानिज लभ चाहियो होइन तिमीलाई, छ्याङछ्याङ छुङछुङ चाहिएन।
यहाँ जापानिज लभ यदि ड्युरेबल भनौँ न, टिकाउ खालको लभ गर्ने हो भने त बोल्नै नबोल्ने हो, नबोल्ने लभ जति टिक्ने कुनै लभ पनि हुँदैन।
दाइ ल ठिक छ दाइ, ल ठिक छ, ल ठिक छ दाइ। तपाईँ अब एउटा च्यालेन्ज, मैले भने मान्छे नि मान्दिनँ ल, thank you.
बोल्यो कि फेरि झगडा। ल thank you, thank you है।
अझै कामै सिद्ध्याएन दाइ, तपाईँ उभिएरै हेर्ने होइन त, उभिएरै हेर्ने होइन त।
ए काम सकेको छैन,
ल तिमी र म सल्लाह गरौँ दाइलाई के के गर्नुपर्छ यता नहाँस्नु न, यहाँ सल्लाह गर्दैछु, के के हुन्छ विचार गरेर राख्नुहोस् है।
भीम भाइले सिकाउँदैछ है आफूले जाने के के जाने।
म त दाइ डाइरेक्टर पनि हो दाइ म।
ए अब है
ल दाइ तपाईँ ल तपाईँले नगर्ने, ल तपाईँ हेरे हेरै गर्ने, तपाईँ हेरे हेरै गर्ने, लभ चाहिँ उनले गर्ने।
ल म हेरे हेरे गरेँ। ए ए
अब यो लभ स्टोरी रेडी हो, चस्मा खोला, I contact हुनु पऱ्यो नि, I contact. आँखा आँखा जुधेर पनि लभ पर्दैन हो कि नै, आँखा जुधाएरै लभ गर, परे म बिहोर्छु। दाइ नेपाल सरकारको कानुन पनि परिवर्तन गरिदिन्छु चाहेपछि, दुईटी ल्याउनु पाइन्न नि त, बरु लगेर जानुहोस्, केही फरक परेन। जे जे गर्न मन छ गर्नुहोस् दाइ, तपाईँ हेरे हेरै गर्नुहोस्, ताली बजाइदिनुहोस्।
यता
तपाईँ हेरे हेरे है दाइ, होइन दाइ यता उसलाई हेर्ने दाइ, उसलाई हेर्ने, एङ्गल, एकदम एङ्गल, अन्त पनि नहेर्ने, सिधा आँखा हेर्ने, आँखा हेर्ने, चस्मा पनि हेर्न नपाइने।
ल म यता हेरेर छु त, यता ओके ओके। डाइरेक्टर भएपछि त एङ्गल पनि भन्नुपर्छ, कता हेर्ने, आँखामा हेर्ने। ल
ल रेडी, ओके, एक्सन। ल सुरु।
अघि त आँखा यहाँ थियो। ए यता, ए ओके ल ल यसो हेर्ने राखेको छु है मैले,
केही गर न,
स्क्रिप्ट बिर्सेको,
यस्तो ल्वाते केटी त मैले कोही पनि देख्छ, हिरोलाई पट्या अँगालो हाल भनेर पढाएको, केही पनि गर्न छैन।
दाइले पटाउन त लगाउनु, तर माइक दिनै बिर्सिनु भएछ नि त।
बस त। के दिन बिर्सिनु भएछ?
मैले माइक दिन बिर्सेछु।
ए माइक त के माइक चाहिन्छ र, गाडा मै गरेर नि माइक चाहिन्छ ल नानी बस, यत्रो भुस्तिकले मान्छे पाउँदा पनि केही गर्न नसके। यता ऊ त्यो दिदी भए अघि भ्याइसक्थेँ। ओके, मन छ तिमीलाई? मन छ तिमीलाई?
अब यो प्रेमको प्रसङ्गलाई तोडेर समयको पनि अभाव छ, दर्शकहरूको चाहनातिर पनि जाने हो कि
अब चाहिँ अब दाइको प्रेम फिलिङ्स आउँदो रहन्छ भन्ने कुरो बुझ्यो, लभ फिलिङ्स आउँदो रहन्छ बुझ्यो।
जो मान्छे
अब चाहिँ दाइलाई एउटा यस्तो बवाल गीतमा नृत्य गराउनु पर्यो। नाच्ने केटी ल्याइदिन्छु, नाच्न चाहिँ हुन्छ नि फेरि,
मैले अघि भनिसकेँ नाच्नु प्रब्लम।
नो प्रब्लम। ल एकजना बुइनी, को बुइनी हो? आउ त नाच्न। तिमी हो? सेन्टी फ्लाइट हुने गरी तपाईँ नाच त ल। गीत कहाँ छ? गीत कुन गीत छ त्यहाँ?